मैले चाहिँ यो चस्मा लगाए कस्तो देखिरहेको छु क्या।
मिठो मिठो के चिनी
कति मिठो छ नि त नि चटपटे। यत्तिकै तारिफ गर्दिनँ क्या तँ दाइको। अँ दारुका छ न ऊ भाइ थाहा छ देख। नमस्ते, राम राम, गोर लागेको छु। म सङ्गम चौधरी। अनि आज चाहिँ भ्लग डे 6 हो। मैले चाहिँ डे 5मा चाहिँ वर्किङ भ्लग हालेको थिएँ। तपाईँले पनि कतिजनाले हेर्नुभयो होला, हेर्नु भएको छ भने तपाईँलाई थाहा छ म के काम गर्छु भनेर होइन। आज चाहिँ भ्लग डे 6 हो र आज म फेरि सामान डेलिभरी गर्न जाँदैछु क्या। मेरो सामान चाहिँ यो हो क्या, मेरो यो ब्यागमा सामान छ नि। आज चाहिँ म यो मच्छर ब्याट लग्दैछु क्या। अनि सिङ्गल प्लास्टिक गरेको छु, डर पनि लाग्दैछ क्या यो झर्छ भनेर नि। अनि आज मौसम पनि कस्तो राम्रो छ क्या, कस्तो रोमान्टिक छ क्या, कस्तो शीतल शीतल मौसम छ नि त। हेर्न सक्नुहुन्छ कस्तो यहाँ के भन्छ पानी पर्ने पर्ने बेला मौसम छ क्या। अनि ठिक्क यहाँ के भन्छ यो छ नि, यो खेतमा के भन्छ पानी छ क्या, सेम बर्सातको महिना आएको छ जस्तै लाग्थ्यो क्या। त्यो पानी पर्ने मौसम यस्तो हुन्छ नि, खेतमा पानी हेर्नलाई कस्तो राम्रो लाग्छ क्या। अनि ल म चाहिँ अहिले अब जाँदैछु सामान पुऱ्याउनलाई। मान्छेहरू पर्खिराखेको होला कस्टमरहरू, त्यही भएर म चाहिँ सामान दिन जाँदैछु। मलाई हतार हुँदैछ, म तपाईँहरूलाई उतै भेट्छु है त। चस्मा हेर्नु न कस्तो खतरा खतरा चस्मा छ क्या। ट्राई गर्छु ल एउटा। मैले चाहिँ यो चस्मा लगाए कस्तो देखिरहेको छु क्या, खतरा चस्मा छ होइन। अब त पुरै पानी पर्ने जस्तै मौसम भयो, हेर्नु न भयो पानी पर्छ क्या हो क्या। अनि म चाहिँ यो दाइकोमा पनि सामान दिन्छु क्या, एसके इलेक्ट्रोनिक्स दाइले चाहिँ मैले कभर ल्याइदिएको थिएँ, कभरहरू झुन्डाउनु हुँदैछ क्या। मैले चाहिँ सबैतिर सामान दिइसकेँ। अघि चाहिँ म चक्रखटीमा थिएँ, अनि त्यसपछि जत्रा आएको थिएँ, यहाँ पनि सामान दिइसकेँ। अब म पसलतिर जाँदैछु। सो म चाहिँ अहिले पसल पनि आइसकेँ। एउटा चाहिँ मोबाइल बनाउनुलाई थियो, त्यही भएर म यहाँ चाहिँ रिपेयर गरिदिँदैछु। यो चाहिँ नट खोल्दैछु क्या। अनि यसको चाहिँ भनौँ न यसको एलसिडी चेन्ज गर्नुलाई थियो, त्यही एलसिडी चेन्ज गर्नलाई लागि चाहिँ यो खोलिरहेको छु क्या नटहरू। यसको यो भयो, यो चाहिँ पुरानो एलसिडी हो, हामीलाई चाहिँ नयाँ एलसिडी लगाउनुपर्छ क्या। यसको यो एलसिडी बिग्रेको छ, तपाईँलाई म देखाउँछु है त नयाँ एलसिडी लगाएर कस्तो हुन्छ भनेर। यो मोबाइल पनि रेडी भइसक्यो। अघि चाहिँ एलसिडी चेन्ज गर्नुपर्ने थियो, चेन्ज गरिसकेँ। अनि वर्क गरिरहेको छ त एलसिडी। ल तपाईँहरू पनि यस्तै मोबाइलहरूको एलसिडी गएको छ र एलसिडी फेर्नु छ भने हामीसँग कन्ट्याक्ट गर्दा हुन्छ त, आउँदा हुन्छ हाम्रो पसल। म चाहिँ अहिले यहाँ चटपटे दोकान आएको छु क्या, ऊ दाइकोमा नि।
ल है, चटपटे खान आउनुहोस् है साथीहरू।
चटपटे खान आउनु है त।
लहीपुर चटपटे अनि पानीपुरी हाउस।
मलाई चाहिँ एकदम खानु मन थियो क्या, मलाई र दिदीलाई होइन। अनि त्यही भएर यहाँ चाहिँ चटपटे आएको छ क्या लिनलाई। ऊ के त्यो एउटा डायलग छ नि, आयो आयो चटपटे।
ए 22 22 13 दुना 22, हल्लाएर डल्लाएर भेट हुन्छ हुँदैन भन्ने।
अँ त्यस्तै बेला होइन।
तपाईँहरूलाई पनि खानुहुन्छ भने आउनुहोस् अगाडि।
आउनु है त लखीपुर चोकमा। ऊ भाटभटेनी त्यहाँ छैन, भाटभटेनी भित्र चाहिँ सामान किन्न जानु, तर खाना चाहिँ ऊ दाइकोमा आउनु क्या।
बाहिर आउनुहोस् चटपटे पानीपुरी खान।
मैले चाहिँ चटपटे पनि ल्याइसकेँ होइन है, चटपटे अनि एक्सट्रिम पनि क्या। त्यो पनि दिदीको दोकानमा दिदीहरू चाहिँ काम गर्नु हुँदैछ। म चाहिँ उनीहरूलाई देखाइ देखाइ खान्छु, उनीहरूलाई पनि दिन्छु, तर सुरुमा मै पेट पूजा गर्छु। खाली गरिदिउँ न यो ल। चटपटे त गाइज, चटपटे अनि त्यसपछि एक्सट्रिम क्या खाइलाई क्या मजा आउँछ। आइसक्रिम को कोहीको फेभरेट छु कमेन्ट गर्नु है त आइसक्रिम चाहिँ।
मिठो मिठो के
कति मिठो छ नि त नि चटपटे। आज चाहिँ चटपटे क्या टेस्टी छ क्या। तपाईँलाई चाहिँ मैले यत्तिकै तारिफ गर्दिनँ क्या त्यो दाइको। ल अब हामी चाहिँ घर जाँदैछौँ। दिदीहरू चाहिँ बन्द गरेर जानुहुन्छ नि दिदी?
म चाहिँ अमरुद खाँदैछु, अमरुद।
अमरुद भन्छ र यसलाई?
गाइज खानलाई।
दिदी यसलाई के भन्छ? अमरुद भन्छ, के भन्छ? ओखर भन्छ। ओखर खाएको क्या, ओखर मजा आउँछ, दिमाग तेज हुन्छ। ओ ठिक छ ठिक छ। नाम सङ्गम चौधरी। ल युट्युबमा हेर्नु ल।
टिकटकमा देख्थेँ तपाईँलाई मैले।
टिकटकमा।
होइन, अहिलेको बिग फ्यान हामी।
भिडियो बनाउँदैछु अनि बिग फ्यान अरे। अँ गुड गुड।
अनि के अरे त मार्समेलो।
मार्समेलो होइन, मासुको अचार हौ। अँ दारुका छ न ऊ भाइ थाहा छ देख। यहाँ छ हाम्रो दोकान। कस्तो फाइदा क्या यहाँ सब्सक्राइबर त भन्दिनँ, भाइहरूलाई चाहिँ चिन्दो रहेछ क्या, खुसी लाग्यो ल। ठिक छ ल, हामी पनि घर जाँदैछौँ। ल ल ल। म चाहिँ अब घर पनि आइसकेँ। अनि मेरो ब्याकग्राउन्डमा हेर्नु न, मेरो ओछ्यान चाहिँ मिलेकै छैन। अब यो मिलाउँछु अनि त्यसपछि सुत्छु। आजको भ्लग चाहिँ यति नै थियो। अब डे 7 भ्लगमा भेट्नुपर्छ है त। ल बाई बाई।